लागेको देखाउन रमाइलो ठाउँ।
हात दुख्यो क्या, सक्दिनँ।
सक्दैनौ? हतार भयो कि अब फेरि आउँछौँ नि नेक्स्ट टाइम। ल गल्यो Too much.
फेरि आउँछु लास्टै। कता पुगेर हौ? माथि।
गाइस मेरो हालत हेर्नु न यहाँ, फिलिङ्स लाइक पार्वती जान्छ होला है, डर लाग्छ मलाई त।
Hello guys, welcome back to our channel. म म्याग्नी, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ नयाँ दिन नयाँ भिडियो। के गर्ने भन्दाखेरि चाहिँ जहिले गाउँमा बस्दा बस्दा अल्छी लागेर चाहिँ आज चाहिँ उसलाई चाहिँ माथि बजारतिर शुक्रबारे भन्ने म त्यहाँ जानु आँटेको। हेलो, चलो घुम्नु शुक्रबारे जाउँ।
ल गाइस लागेको देखाउन रमाइलो ठाउँ। यो चाहिँ ओभरै अल्गो छ क्या है, के अरे तर हेर्दाखेरि झट्ट चाहिँ अल्गो नदेखिने क्या है, लास्टै अप्ठ्यारो छ यो बाटो, हेर्नु न।
यो त के अप्ठ्यारो, शुक्रबारेको अप्ठ्यारो छ नि अहिले।
अति तर अहिले हामी जाँदै गरेको ठाउँ झन् अति नै छ छनु चाहिँ, तर यो पनि चाहिँ उकालो छ कि, तर हामीले नर्मल क्यामेराबाट चाहिँ जे होस् त्यस्तो अल्गो जस्तो नदेखिँदो रहेछ क्या। गाइस हेर न यहाँ बाटोको बिचमा पानी बगिरहेछ क्या, सल ल ल ल लास्ट अप्ठ्यारो है। मजा चाहिँ मजा आउँदैछ, तर अलिकति डर पनि लागिरहेछ, किनभने मेरो बुढोसँग म यस्तो बाटो खासै खासै चढाएको छुइनँ नि त, डर डर फिल भइरहेछ।
के को डर हौ?
तर
के को यार, हात दुख्यो क्या, सक्दिनँ।
सक्दैनौ? सक्दैन अरे, अब यो झन् लास्ट उकालो छ नि त गाइस,
तलको बाटो खत्तम छ।
सक्दैन अरे टिपुर्कीले। लाग्यो अब उकालो भयो, ठिक छ।
ठिक छ,
म त यो उकालो हिँड्दा त बेहोसै हुन्छु होला त अनि।
मै बिहोस हुन्छु यहाँ।
उकालो हिँड्दा नि भयो जाँठाले। यस्तो छ गाइस छनु पनि अनि ठिकै छ।
गाडीलाई त अस्ति डेरुप दाइले के भनेको थियो, यो बाटो डर लाग्छ मलाई, यो बाटो कुदाउँदैन बाइक भनेर भनेको थियो।
के भन्दै थियो? यहाँको लोकल ड्राइभरहरूले पनि त्यसो भनिरहेको थियो कि म माथि पुगेर मात्रै बोल्छु होला, किनभने मेरो सास निस्किन आँटिसक्यो।
लोकललाई त डर हुन्छ यहाँ। के हो गल्यो?
गला हातमै बाहिर निस्किन आँटिसक्यो, जाँठा राम्रो ठाउँ देखाउँछु भनेर लिएर आएको।
गाइस क्यामेराबाट त्यति ठाडो देखिँदैन कि, मा कसम यस्तो उकालो छ, गाडी यसरी आउँछ।
हल्लिँदै आउँछ ढुकचुक ढुकचुक।
आउ न, के साह्रो ढिलो हिँडेको?
अनि के म सुपर वुमेन हो?
सुपर वुमेन हो त अनि।
रिस उठ्ने के, गाडीलाई साह्रो पर्छ यहाँ ओह्रालो झर्नु।
ठ्याक्कै ऐ पर्छ गाडीलाई पनि यहाँनिर। हेलो हेलो हेलो, भयो कति 4-5 दिन जति भयो। कहाँ पुगिरहनु भएको? तल तल। ए ऊ बाइक लिएर आएको थियो कि फुपाको, सकिन ल्याउनु नि हिँड्दै हो उकालो। हुन्छ ल निस्किनु हामी। यो स्कुल
ओभरै उकालो छ यार मासला। मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो शुक्रबार आउनु न भनेर।
नयाँ बजार हौ,
ए अझ नयाँ बजार।
सानो टाढा हो नयाँ बजार।
गाइज हामी शुक्रबार चाहिँ आइसकेको छौँ, तर गल्यो टु मच फेमस।
लास्टै
रिस उठिसक्यो,
गाइज होइन, बाइक कुदाउँछु कि म पहिला लिएको पनि होला यहाँ, तर योपालि आँट आएन मलाई।
धन्न हावा चलिरहेछ र।
अनि प्लस 150 सिसीको बाइक हो, अलिक डर लाग्छ क्या मलाई त्यो बाइकको, कुद्दा कुद्दा पिकअप टुट्छ नि त।
नमस्कार अभिभावकज्यूहरू।
हाम्रो काकीहरू आउनुभयो।
को काकी?
कता पुगेर हौ? माथि एकछिन यहीँ। गाइज हाम्रो काकी
नमस्कार अभिभावकज्यूहरू, तपाईँ कता जाँदै हुनुहुन्छ? हामी उता जाँदैछौँ म:मो खान।
एकपटक विद्यालयमा प्रवेश गरी आफ्नो छोराछोरीको बारे छलफल गर्ने हो कि?
होइन, छोराछोरी भएपछि गरौँला न होइन? सुन्नुभयो प्रिन्सिपलज्यू?
प्रधानाध्यापक हो।
आया म त लास्टै गल्यो।
म पनि गल्यो लास्टै। के भयो?
झन्डै सबै फुटेज डिलिट भएछ।
के भयो?
त्यो अघि एउटा डिलिट गर्ने भएको थियो नि, अनि एउटा डिलिट गर्ने भएको क्या, सबै अल्छीले टान्दैछु कि, धन्न रिसाइकल बिनमा गएर बस्छ र मेरो दिमाग झन्डै पड्क्यो एकचोटि त।
ए अँ ए।
छ्या दिमाग खराब। यो चाहिँ शुक्रबारे बजार है।
शुक्रबारे बजार होइन, तर केही नपाउँदो रहेछ।
शुक्रबारे बजार मेन। स्कुल लाग्दा मात्रै हो क्या यतातिर पाउने, स्कुल लाग्दा मात्रै, नत्र केही नै पाउँदैन यतातिर।
केही नपाएको। म त हालत यस्तो भयो गर्मी हिँड्दा हिँड्दै झ्याउ पो लाग्नु थाल्यो। तर जस राम्रो छ हेर्दाखेरि।
भेज हो, लिएर जाने
फाइनली म:मो पायो है, खाएर जाँदा नि हुन्छ। 5 मिनट त के भयो त, तातो कप कप खाँदा भइहाल्यो नि।
फुपाजुलाई ढिलो भइसक्यो अरे नि त। हजुर उयो 3 प्लेट उयो प्याकिङ गरिदिनु न ल। हुन्छ, कति कति जस्तो टाइम लाग्छ? त्यत्रो टाइम लाग्छ?
ए त्यसो भए छोडिदियो,
अहिले फेरि हतारमा छौँ कि। होस् होस् दिदी, त्यसो भए
लिएर गएर स्टिम गरेर खाँदा नि हुन्छ होला नि त। के हो,
लिएर चाहिँ जाउँ होला नि त होइन, त्यो काँचै चाहिँ हुन्छ दिदी, आफै गएर स्टिम गर्दा बरु।
काँचै लिएर जाने भयो,
होइन फेरि हतार भइसक्यो क्या नम्बरको। हजुर
सिकाउनु हुने।
अब यता बसिदिन बाघिनौँ
कति छिटो ऱ्याप गर्नुभयो म:मो।
जुली मार्छ मलाई फेरि।
यो स्टिम गरिसक्नु आँट्नु, यो बनाइदिनु आँट्नु भएको होइन होला नि त हामीलाई।
हुन्छ हुन्छ।
हजुर काठमाडौँ बस्दै थियौँ। हजुर मेरो दमक
काजी बुहारी दमक।
कहाँनिर
बाह्रघरे, सानो बाह्रघरे भन्छ, सुवेदी।
के छ अरे? सुवेदी।
हजुर गाइस फोन आयो घरबाट, अब उयो चाहिँ गर्न भ्याइएन खानु चाहिँ, नत्र यहाँ शीतलमा बसेर कस्तो आनन्दले तातो तातो खानु मन थियो। अब घरै पुग्नुपर्ने भयो है, घर पुगेर अनि त्यहाँबाट खान्छौँ। अब प्याकिङ हुनु लाग्यो होला लगभग, ए भइसकेछ।
हजुर अर्को पनि दिनु न,
कालो छ भने दिनु न बरु, यहाँनिर चाहिँ उयो हुँदैन नि त फोइलवाला, सेलाउँछ है घर पुग्दा,
सेलाउँछ।
तताएर खाने फेरि।
अब यो बाँध्यो भने फ्यात्त हुन्छ फेरि।
लु म झुन्डाउँछु,
हतार मात्रै भयो है, हामी फोन आयो कि तलको, फेरि आउँछौँ नि है।
हतार भयो कि अब फेरि आउँछौँ नि नेक्स्ट टाइम। ल गएको ल, ल thank you, हस् जाउँ।
हस् ल जाउँ।
ए बाइक त तल पो छ त नि निकै, बाइक फेरि उता तल न तल छ क्या, निकै तल छ।
बाइक त तल पो छ त। होइन अब ओह्रालो हिँड्दा त हतार हुँदैन नि त, गाह्रो हुँदैन।
गाह्रो हुँदैन। गाइज यहाँको म:मो दिने तरिका देखेर चाहिँ फेरि कमेन्टमा के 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 नलेख्नु होला, किनभने यो गाउँ हो होइन, अनि अब यहाँ भने जस्तो उयो साधनहरू हुँदैन, अनि त्यो अब के भन्छ प्याकिङ गर्ने त्योहरू हुँदैन, एडजस्ट गर्नुपर्छ क्या।
गर्छ।
लाग्यो हामी चाहिँ अब छिट्टो छिट्टो तल। गाइज अहिले चाहिँ ओह्रालो हेर्नु न गुड्डुडुडु भइरहेछ, बाइक ऊ तल छ, ऊ तल ऊ तल, गुड्डुडुडु मजा आइरहेछ ओह्रालो त। ओह्रालो त फेरि म यसरी हाँसी हाँसी आउँछु नि त गर्दै नि।
चिम्पान्जी जस्तो गराइरहेको छ, चिम्पान्जी जस्तो करायो त।
अब बाइक चढेर अनि हामी जान्छौँ भएर। ए स्टन म्यान स्टन जान्छ होला है, डर लाग्छ मलाई त। फेरि यस्तो उकालो टाइपको छ कि म अनि उयो नै गर्नु सक्दिनँ क्या, चढ्नै सक्दिनँ।
औ छिटो
अब म चढ्दाखेरि चाहिँ बतक जस्तै, ए म त उकालोमा रहेछु।
भयो,
thank you बुढा, लाग्यो ल म:मो लिएर। यहाँ हेर्नु न कति हो कति हो लटरम्मै क्या।
उठाउ त
हेलो हेलो आउँदैछौँ फुपा, आइपुग्नु लागि।
के गर्नु
ल गाइस मेरो हालत हेर्नु न यहाँ, फिलिङ्स लाइक पार्वती के, आमाको यत्रो बोकेर पन्ध्र
गाइज? माथि चाहिँ हतारमा थियौँ, खानु पाइएन, अन्त यहाँ लिएर हानिदिएको।
खाए जस्तो गर्दैछौँ ल। कस्तो हुँदो रहेछ?
ठिकै हो, पाहाडमा यतिको
पहाडमा त मिठो बनाउँछ त म:मो त।
इस्कुस र कोपी मिक्स रहेछ। कुरुम कुरुम गरेर,
अचार चाहिँ पिरो रहेछ नि,
कुरुम कुरुम गरेर है, काँचै छ।
हल्का बफ्रिनु पर्छ।
हेल्दी हेल्दी कोपी काँचो
तिमीहरूलाई सलाद खानेलाई त काँचो न काँचो के
मिठो।
है, तिमीहरू काँचो पनि खान्छौ त सलाद।
कोपी पनि ल्याउला भनेर सोचेको थिएँ,
आफै बनाएर खायो भने त नखानु पाइन्छ।
अन्त
यति यति।
मलाई यो मोमोको त बास्नै मिठो लाग्छ नि।
केमा के भयो तिमीलाई?
अप्ठ्यारो भयो।
सबै उसै भन्छ खाऊ।
मैले झन् टाइपो कस्तो बनाएको थिएँ भन।
म बनाएको
मोमो त मम्मीले नै सिकाएर ऱ्याप गर्नु।
मैले भ्लगै हालेको थिएँ त टाइपो बनाएको।
टाइपो त मम्मी सजिलो हुँदो रहेछ।
योहरू 50 रुपियाँले बेच्नु।
50
थुक्पा थुक्पा अँ।
कतिवटा हुँदो रहेछ त्यसमा?
20वटा।
20वटा।
अगाइमा ल।
यहाँ मुख पनि भिजेन मेरो, अगायो भन्छ त ऊ त।
अब अगाउनु पर्यो।
कसरी रहेछ?
70। के गरेको? What is that?
Guys, को कसको फेभरेट हो यो?
के हो त्यो? खोले जस्तो छ त, के हो?
खोले दिन्छु ढल्ने गर्ने। यो मान्छे त जे पाइ त्यही बोल्छ कि। सुँगुरको मासु बाहेक के मन पर्दैन?
के हो यो?
साप्रा भन्छ यसले।
खसीको? खसीको साप्रा?
होइन, खाने साप्रा हो तिम्रो बाजेको।
के त अनि के हो?
यसरी केलाउनु पर्छ सुई सुई पारेर। त्यही हातले त नकेलिने रहेछ क्या हो, चक्कु नै चाहिने रहेछ क्यार। नै केलाउने होइन, अनि टक्क साइडमा राख्ने अनि पकाउने खाने। है गाइस, आज चाहिँ हामी यो पकाएर खान लाग्छौँ भन्दै आजको लागि चाहिँ छुट्टिन्छौँ। तपाईँहरू मिठो मिठो पकाएर खानु होला। आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै बाई बाई।